स्वागत छ सम्पूर्णमा एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आज हामी कक्षा 9 अर्थशास्त्रको एकाइ 3 मा रहेको पाठ 2 मुद्राको बारेमा अभ्यास समाधान गर्छौँ। र अभ्यासमा पहिलो प्रश्न रहेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। वस्तु विनिमय प्रणाली भनेको के हो भनेको छ। वस्तु साटासाट वस्तुको सट्टा अर्को वस्तु नै साटासाट गर्ने प्रक्रियालाई चाहिँ वस्तु विनिमय प्रणाली भनिन्छ। वस्तु विनिमय प्रणालीको उदाहरण दिनुहोस् भनेको छ। चामलको बदलामा तरकारी दिने जुन विनिमय प्रणाली छ त्यो चाहिँ एउटा वस्तु विनिमय प्रणालीको एउटा उदाहरण हो है। वस्तु विनिमय प्रणालीको कठिनाइहरू उल्लेख गर्नुहोस् भनेर भन्दाखेरि त्यहाँ विभिन्न किसिमका कठिनाइहरू हामीले देख्न सकिन्छ, जस्तो कि आवश्यकताको दोहोरो मेल नभएको अवस्था, त्यसपछि गएर वस्तु विभाजन गर्न नसक्ने अवस्था भनेर दुईवटा कठिनाइहरू यहाँ उल्लेख गरिएको छ। आवश्यकताको दोहोरो संयोगको उदाहरण दिनुहोस् भन्दा गाई पालेको किसानलाई धान चाहिएको र धान उत्पादन गर्ने किसानलाई गाई चाहिएको अवस्थामा यसलाई आवश्यकताको दोहोरो संयोग भनिन्छ। मुद्रा भन्नाले के बुझिन्छ भन्ने अर्को प्रश्न रहेको छ। सबैले स्वीकार गर्ने, मूल्यमापन र सञ्चय गर्न सकिने तथा सरकारले मुद्रा भनेर तोकेको विनिमयको साधनलाई मुद्रा भनिन्छ भनेको छ। सरकारले मान्यता प्राप्त गरी बनाइदिएको मुद्रा भनौँ अथवा सरकारद्वारा मान्यता प्राप्त वस्तुलाई नै मुद्रा भनिन्छ भन्दा अझ उत्तम हुन्छ है त। वस्तु मुद्राका दुई उदाहरण लेख्नुहोस्। पुरानो समयको जनावरको छाला, हाड, दाँत, पशुपालन युगमा गाई भैँसी तथा बाख्रा आदि हैन, धान चामल अन्नहरू यी चाहिँ के हुन्? वस्तु मुद्राहरू हुन्। नेपालमा पत्र मुद्रा भनेको कागजी नोट कहिले सुरु भयो भन्दा विक्रमसम्म 2002 सालदेखि पत्र मुद्रा प्रयोगमा आएको हो। नेपालमा हाल कुन कुन दरका पत्र मुद्रा चल्तीमा छन् भनेको छ। 5, 10, 20, 50, 100, 500 र 1000 रुपियाँका है। बैंक वा साख मुद्रा अन्तर्गत के पर्छ भन्दा बैंक तथा वित्तीय संस्थाले निक्षेपको आधारमा जारी गर्ने साखपत्रहरू बैंक साख मुद्रा अन्तर्गत पर्छन्। डिजिटल मुद्रा भन्नाले के बुझिन्छ? केन्द्रीय बैंकले डिजिटल रूपमा जारी गर्ने कानुनी मुद्रालाई चाहिँ हामी डिजिटल मुद्रा भन्छौँ। मुद्रा प्रयोग गरेर कसरी वस्तु तथा सेवाको मूल्य तोकिन्छ? कुनै पनि वस्तुको मूल्याङ्कनलाई मुद्रामा व्यक्त गरेर त्यसको मूल्य निर्धारण गरिन्छ। मूल्यको हस्तान्तरण भन्नाले के जनाउँछ भनेर भनेको छ। मुद्राको माध्यमबाट एक व्यक्तिको सम्पत्ति अर्को व्यक्तिमा सार्ने जुन क्रिया छ, जुन काम छ, त्यसलाई चाहिँ मुद्राको हस्तान्तरण भनिन्छ भनेर भनिएको छ। र दोस्रो नम्बरको प्रश्नमा आयौँ हामीहरू। दोस्रो नम्बरको प्रश्नमा भनेको छ वस्तु विनिमय प्रणालीलाई उदाहरणसहित स्पष्ट पार्नुहोस्। प्राचीन समयमा मानिसका आवश्यकता सीमित थिए र उनीहरू आफ्नै उत्पादनका सामानहरूलाई पुरा गर्थे। पछि आवश्यकताहरू बढ्दै गएपछि वस्तु तथा सेवाको आपसमा साटासाट गर्न थाले, जसलाई वस्तु विनिमय प्रणाली भनिन्छ। मुद्राको अभावमा गरिने यस्तो लेनदेन नै वस्तु विनिमय हो। उदाहरणको लागि किसानले दुध दिएर तरकारी लिने प्रक्रिया विनिमय हो, वस्तु विनिमय हो है, त्यहाँ विनिमय मात्र भएको छ। मुद्राको परिचय दिई यसका प्रकारहरू उल्लेख गर्नुहोस्। सामान्यतया सबैले स्वीकार गर्ने विनिमय माध्यम मूल्यमापन गर्ने तथा सञ्चय गर्ने वस्तु तथा साधनलाई हामी मुद्रा भन्छौँ। मुद्राको प्रकारहरू सबैभन्दा पहिला छ वस्तु मुद्रा, धातु मुद्रा, पत्र मुद्रा, बैंक अथवा साख मुद्रा र डिजिटल मुद्रा। धातु मुद्रा र पत्र मुद्राको बारेमा छोटकरीमा लेख्नुहोस् भनेको छ। धातु मुद्रा भनेको चाहिँ के हो भन्दा सभ्यताको विकाससँगै धातु मुद्राको प्रयोग सुरु भयो होइन। सुन, चाँदी, फलाम, पित्तल जस्ता धातुबाट बनेका मुद्राहरू छन्, जुन सिक्काहरू छन्, तिनीहरू चाहिँ धातु मुद्रा हुन्। यी टिकाउ, भरपर्दो र लामो समयसम्म प्रयोग गर्न सकिने हुन्छ भने यो पत्र मुद्रा भनेको अलि धातुभन्दा चाहिँ सुरक्षित राख्न गाह्रो हुने, ओसार पसारमा कठिनाइ हुने भएकाले होइन, यो के भन्छ भने धातु मुद्रा चाहिँ जुन हाम्रो ओसार पसार गर्न कठिनाइ हुने, यिनीहरूको तौल हुने होइन, धेरै पैसा लिएर हिँड्नु पर्यो भने गाह्रो पर्ने भएको हुनाले चाहिँ पत्र मुद्रा सुरु भएको। केन्द्रीय ब्याङ्क वा सरकारले छापेर चलनमा ल्याएका कागजी नोटलाई पत्र मुद्रा भनिन्छ। यस्तो नोटमा विशेष सुरक्षात्मक चिन्ह हुन्छ र अङ्कित मूल्य बढी तर वास्तविक मूल्य कम हुन्छ भनेको छ। यसलाई म थोरै भन्दै गर्दा अङ्कित मूल्य भनेको जस्तो कागजी नोटको एउटा केही कागजी नोट छ तपाईँहरूसँग, त्यसको अङ्कित मूल्य चाहिँ 100 रुपियाँको नोट छ भने अङ्कित मूल्य 100 भयो, त्यसलाई बनाउन लागेको जुन वास्तविक मूल्य छ नि त्यो कति हुन्छ? 10 रुपियाँ। त्यस्तै त्यो वास्तविक मूल्य चाहिँ कम हुन्छ भनेर भनेको छ।
तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। वस्तु विनिमय प्रणालीको कठिनाई बुँदागत रूपमा स्पष्ट गर्नुहोस्, व्याख्या गर्नुहोस् भन्ने भनेको छ। वस्तु विनिमय प्रणाली लामो समय चले पनि यसमा धेरै समस्या थिए। ती प्रमुख समस्याहरू निम्नलिखित छन्। दोहोरो संयोगको अभाव, लेनदेन असफल हुनु, दुवै पक्षलाई एकअर्काको वस्तु चाहिनु पर्थ्यो जुन सधैँ सम्भव हुँदैनथ्यो। विभाजनको कठिनाई, कतिपय वस्तु जस्तै गाई विभाजन गर्दा उपयोगिता हराउँछ जसले साथसाथ असहज बनाउँथ्यो। मूल्य सञ्चय गर्न नसक्ने, वस्तुहरू लामो समयसम्म भण्डार गरेर राख्न सकिँदैन थियो, कतिपय त चाँडै बिग्रिहाल्थे होइन। मूल्य स्थानान्तरणको अभाव, एउटै स्थानको सम्पत्ति सजिलै अर्को स्थानमा लान सकिँदैनथ्यो। साझा मूल्य मापनको अभाव भनेको छ, एउटै एकाइ नहुँदा कति चामलसँग कति मकै भन्ने प्रश्नमा चाहिँ समस्या आउँथ्यो। उधारो भुक्तानी कठिनाई भन्छ, भविष्यमा लिनुपर्ने लेनदेन गर्दा के को आधारमा फिर्ता गर्ने भन्ने स्पष्ट मापदण्ड नहुँदा समस्या हुन्थ्यो। ख, मुद्राको प्रकारलाई वर्णन गर्नुहोस्। मुद्रालाई जम्मा 5 भागमा वर्गीकरण गर्न सकिन्छ। 1, वस्तु मुद्रा। मुद्राको रूपमा प्रयोग गरिएको वस्तुलाई वस्तु मुद्रा भनिन्छ। प्राचीन समयमा विभिन्न वस्तुहरूलाई मुद्राको रूपमा प्रयोग गरेको पाइन्छ। शिकारी युगमा विभिन्न जङ्गली जनावरका हाड, छाला तथा दाँतलाई मुद्राको रूपमा प्रयोग गरिन्थ्यो। पशुपालन युगमा विभिन्न पशुहरू जस्तै गाई, भेडा, बाख्रा, घोडा र कृषि युगमा खाद्यान्नलाई मुद्राको रूपमा प्रयोग गरेको पाइन्छ। त्यस्तै धातु मुद्रा, मेटालिक मनी अथवा मेटालिक करेन्सी। मानव सभ्यताको विकास क्रममा धातु मुद्राको आविष्कारले नयाँ युगको सुरुवात गर्यो। विभिन्न किसिमका धातुबाट बनेका सिक्कालाई धातु मुद्रा भनिन्छ। यस्ता मुद्राहरू सुन, चाँदी, तामा, पित्तल, गिल्टी जस्ता धातुबाट निर्माण गरिएको हुन्छ। धातु मुद्रामा अत्याधिक विश्वसनीय र टिकाउ हुनेले आजसम्म पनि हाम्रो समाजमा धातु मुद्रा प्रचलनमा रहेका छन्। 6, पेपर मनी अर्थात् पत्र मुद्रा। धातु मुद्राको सुरक्षाको पतापती र ओसार पसारमा कठिनाई जस्ता कारणले धातु मुद्राको विकल्पमा पत्र मुद्राको सुरुवात भएको पाइन्छ। कुनै पनि देशको केन्द्रीय ब्याङ्क वा सरकारी कागजी नोट निष्कासन गरी चलन चल्तीमा ल्याएको मुद्रालाई पत्र मुद्रा भनिन्छ। पत्र मुद्रामा केन्द्रीय ब्याङ्कले आधिकारिक सङ्केतहरू समावेश गरेको हुन्छ। विशेष प्रकारको सुरक्षा राखेर विशेष प्रकारको कागजमा छापेर विभिन्न दरका नोटहरू चलन चल्तीमा ल्याएको हुन्छ। पत्र मुद्राको अङ्कित मूल्य अधिक र अन्तर्निहित मूल्य न्यून हुने गर्दछ। फोर्थ वान, क्रेडिट मनी, साख मुद्रा। वाणिज्य ब्याङ्कले निक्षेपकर्ताको सञ्चित रकमका आधारमा चेक, ड्राफ्ट, हुन्डी आदि तथा साख पत्रहरू निर्माण गर्छन् र यी साधनहरू मुद्राको रूपमा कार्य गर्छ। वाणिज्य ब्याङ्कले निर्माण गर्ने साखका साधनलाई नै साख मुद्रा भनिन्छ। यस्ता साखका साधन ब्याङ्कले जारी गर्ने भएकाले यसलाई ब्याङ्किङ मुद्रा पनि भन्छ। यस्ता मुद्राहरूको प्रयोग इच्छाको आधारमा अस्वीकार गरिने वा नगरिने भएकाले यिनीहरूलाई ऐच्छिक मुद्रा पनि भनिन्छ। व्यापारिक प्रयोजनका लागि यस्ता मुद्राले बढी मात्रामा सहयोग पुर्याउने गर्छ। फिफ्थ वान, डिजिटल मनी। यो केन्द्रीय ब्याङ्कबाट डिजिटल रूपमा जारी गरिएको मुद्रा हो। यसको डिजिटल स्वरूप हुन्छ। यो भौतिक मुद्रा नभए पनि कानुनी मान्यताको दृष्टिकोणले सरकारद्वारा जारी गरिएको भौतिक मुद्राको जस्तै विनिमय गर्न योग्य हुन्छ। डिजिटल मुद्रा पनि भौतिक मुद्रा जस्तै नगद सम्पत्ति हो। यसलाई कम्प्युटर प्रणाली मार्फत इन्टरनेटको माध्यमले व्यवस्थित तरिकाले भण्डारण गरी आदान प्रदान गरिन्छ। यसलाई विद्युतीय मुद्रा पनि भनिन्छ। ग, मुद्राको प्रयोगले वस्तु विनिमय प्रणालीमा रहेका कठिनाई हटाउन कसरी सहयोग गर्यो, यसका कार्यहरूको आधारमा स्पष्ट गर भन्दा पहिलो छ विनिमयको माध्यम। मुद्रा सबैभन्दा महत्त्वपूर्ण कार्य विनिमयको माध्यमको रूपमा काम गर्नु हो। मुद्रा प्रयोग गरेर वस्तु तथा सेवाको खरिद र बिक्री गर्न सकिन्छ। उदाहरणका लागि किसानसँग गाई छ र उक्त गाई बजारमा बिक्री गरी मुद्रा आर्जन गर्न सक्छ र सोही मुद्रा प्रयोग गरी विभिन्न वस्तु तथा सेवा खरिद गर्न सक्छ। यसले वस्तु विनिमय प्रणालीमा देखिएको आवश्यकताको दोहोरो मेलको समस्यालाई समाधान गरेको छ। मूल्य मापन, वस्तु तथा सेवाको मूल्यलाई मुद्राले मापन गर्ने कार्य गर्छ। कुनै पनि वस्तुको मूल्यलाई मुद्राले व्यक्त गरी विनिमय गर्न सक्छ। यस प्रकारका हरेक वस्तुलाई मुद्रामा व्यक्त गरी त्यस वस्तुको मूल्य मापन गर्न सकिन्छ, जुन वस्तु विनिमय प्रणालीमा सम्भव थिएन। 3, मुद्राको सञ्चय। विभिन्न विनिमय प्रणालीहरूमा वस्तुलाई लामो समयसम्म सञ्चित गरेर राख्न सकिँदैन थियो, अर्थात् सञ्चय गरेर राखेका वस्तुहरू पनि नाश हुने, बिग्रने जस्ता समस्याहरू थियो। तर मुद्राको प्रयोगले जुनसुकै वस्तुलाई मुद्रामा परिवर्तन गरेर लामो समयसम्म सञ्चित गरेर राख्न सकिन्छ। 5, मुद्राको हस्तान्तरण। मुद्राको अर्को महत्त्वपूर्ण कार्य भनेको मूल्यको हस्तान्तरण हो। मुद्राको माध्यमद्वारा एक व्यक्तिको स्वामित्वमा रहेको सम्पत्ति अर्को व्यक्तिमा हस्तान्तरण गर्न सकिन्छ, जुन वस्तु विनिमय प्रणालीमा सम्भव थिएन। मुद्राको माध्यमबाट स्थिर सम्पत्तिलाई सजिलै तर सम्पत्तिमा परिवर्तन गर्न सकिन्छ।
अब लास्टभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि अलमा सेट गर्न नबिर्सिनु होला, किनभने तपाईँले क्लास 9मा मात्रै नभएर अर्को वर्ष तपाईँको क्लास 10को गाइड पनि चेन्ज हुनेवाला छ, त्यो पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। बुक चेन्ज हुनेवाला छ, त्यसको भिडियो पनि तपाईँले पाउन सक्नुहुन्छ। र तपाईँहरू इकोनोमिक्स मात्र होइन, अकाउन्ट अर्थात् लेखाशास्त्रको गाइड पनि हाम्रो च्यानलमा उपलब्ध छ। तपाईँले कक्षा 9मा पढ्ने विज्ञान, सामाजिक, अङ्ग्रेजी, नेपाली र गणित सम्पूर्ण विषयहरू, ऐच्छिक प्रथमको कुरा गर्दा अतिरिक्त गणित र अर्थशास्त्र दुवै विषय र ऐच्छिक द्वितीयको कुरा गर्दा अप्सनल साइन्स, अकाउन्ट र अकाउन्ट दुईवटाको गाइड चाहिँ हाम्रो च्यानलमा चाहिँ पाउन सक्नुहुन्छ। जाउँ प्रश्न नम्बर बी, ऋण वा साखको आधार। वस्तु विनिमय प्रणालीमा ऋण वा साखको आधार थिएन, तर मुद्राको आविष्कारपछि ऋण वा साखको मुख्य आधार नै मुद्रा नै हो। मुद्राको कारणले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले साख सिर्जना गर्न सकेका छन्। हस्त, एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। यसभन्दा पछि आउने फर्दर भिडियोको लागि च्यानल सब्सक्राइब गर्नुहोला, मैले अघि नै भनिसकेको छु है त। र केही कुनै पनि एन्सरमा चाहिँ त्यस्तो केही गलत भएको अथवा बिग्रेको तपाईँले पाउनुभयो अथवा क्वालिटीमा केही कमी आएको तपाईँले पाउनुभयो भने तपाईँले कमेन्टमा भन्न सक्नुहुन्छ। हस् त, thank you.